हजुर नमस्कार। सधैँ झैँ आज पनि खेत खलिहान डाँडा पाखा गाई बस्तुका गोठहरू घुमिँदैछ। के गर्ने, लकडाउनले गर्दा खेतहरूमा घुम्ने बाहेक अरू काम भएको छैन। त्यही पनि त्यहाँ भेटिएका केही नयाँ नयाँ चिजहरू आफूलाई दर्शक सामु देखाउन पाऊँ जस्ता चिजहरूलाई, देखाउन मन लाग्ने चिजहरूलाई र विदेशमा भए पनि हेरेर आफ्नो गाउँघरको याद दिलाउने चिजहरूलाई अवश्य पनि हेर्नुहुनेछ भनेर मैले यी भिडियोहरू फिल्माएको छु। साथीहरू अवश्य हेरिदिनु होला, किन भन्दा विदेशमा बसेर गाउँमा कति विकास भयो, कत्रा घर बन्दैछन् अनि खेतको हालत के छ अनि कति डेभलप भइरहेको छ र घडेरीहरू के कस्ता छन्, बाटाघाटा चौताराहरू कस्ता बनेका छन्, गाउँघरमा के गर्दैछन्, कसरी घुम्दैछन् अनि दिनचर्या के चल्दैछ भन्ने बारे यो भिडियोमा हेर्नुहोला। अवश्य पनि केही रमाइलो लाग्छ भन्ने एउटा अर्कै किसिमको एउटा फिल आनन्द हुन्छ, अवश्य पनि हेर्नुहोला। र मैले यसपछिको उसमा बताउँदै जानेछु साथीहरू। जहाँ अब हेर्नुहुनेछ पारिपट्टि जो देखिएको छ त्यहाँ गाडी सिक्दैछन् मान्छेहरूले। साँझको टाइम छ, हामी घुम्दै आउने दौरानमा त्यहाँ गाडीहरू सिकिरहेका छन्, ट्राफिक नियमहरू सिकिरहेका छन्, कार कम्पनीहरूले त्यहाँ सिकाइरहेका छन् प्याकेजमा, अनि सिक्नेहरूले सिकिरहेका छन्। त्यो ठाउँ त्यो रमाइलो लाग्दैछ। अलिक परबाट मैले त्यो तस्बिर, त्यो भिडियो बनाइरहेको छु साथीहरू, अनि हेर्नुहोला अवश्य पनि कति रमाइलो छ। बाख्राहरू चरिरहेका छन्, साँझको टाइम छ साथीहरू, घाम अस्ताउने अस्ताउने लागेको छ र वातावरण सुनसान छ। गाई बस्तुहरूलाई मान्छेहरूले घाँस खुवाउँदैछन्, गोबर सोतर गर्दैछन्। हेर्नुहोला साथीहरू, मैले यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू ल्याएर हजुरहरूलाई मनोरञ्जन गराउनेछु र सामान्य लाग्ने चिजहरूमा पनि गहिरोसँग सोच्ने र हेर्ने एउटा उस देख्नुहुनेछ भिडियोहरूमा। अवश्य पनि सोच्नुहुनेछ कि गाउँघरका गल्ली बस्तीहरूमा फिल्माइएको छ भने यो हेर्नुहोला, यो कदमको रुख हो। श्री कृष्ण भगवान्ले तलाउमा नुहाउँदाखेरि चाहिँ कपडाहरू लुकाइदिएर गलैनीहरूलाई यही कदमको रुखमा बसेर बाँसुरी बजाउनु भएको भन्ने चाहिँ किंवदन्ती छ।
यो कदमको रुख हो नि, कदमको
त्यो एउटा रुख हो, जहाँसुकैको भए पनि यो कदमको रुख हो, तर यही रुखमै भएको भन्ने त होइन, तर यहाँ पनि कदमको रुख पाइन्छ भन्न खोजेको साथीहरू। यहाँनिर गाई गोरु पाल्नु, के अरे सरी भैँसी पाल्नु भएको छ, भैँसीलाई दाना खुवाउने समय भएको छ साथीहरू।
अनि भैँसीहरूलाई दाना खुवाउने टाइम भएको।
र त्यो पनि मैले देखाउने छु किसानहरूले कसरी मेहनत गरेर कसरी हाम्रो दैलो घर घरमा दुध पुर्याइदिनु भएको छ। कति मेहनतले दाना कुटाएर खुवाएर यसरी र हामीलाई ताजा ताजा दुध चाहिँ उपलब्ध गराइदिनु भएको छ र उहाँहरूलाई सम्मान छ।
हान्छ हान्छ होइन, ठिकै छ। पाडो हो कि यो त भैँसी हो है।
किनभने पैसै लिए पनि पैसा लिनु त एउटा अनिवार्य कुरो भयो आफू बाँच्नको लागि भने पैसै लिए पनि हामीलाई ताजा दुध चाहिँ पुर्याइदिनु भएको छ, त्यसैमा खुसी लाग्छ।
पाडोले पाडो हिँड्दैन है, पाडोले हान्यो भने कति लाग्छ।
ताजा सब्जीहरू पुर्याइदिनु भएको छ घर घरमा र ताजा खाना पाइन्छ यहाँ।
घाँस काट्ने मिसिन।
यो मेसिन हेर्नु होला, यो पुरानो टाइपको घाँस काट्ने मेसिन हो। यो मेसिनले दाना हरियो घाँस सुकेको घाँस काटेर यसरी काटिन्छ, हेर्नुहोला। र दानामा मिसाइन्छ, चोकर सोकरमा मिसाइन्छ। यसरी सिमेन्टका चुलाहरू बनाएर चाहिँ त्यसमा त्यो अग्लो ठाउँ बनाएर खुवाइएको छ साथीहरू। अब बस्ने ठाउँ, भैँसीको खाने ठाउँ, यो खाने दाना हो। यो दाना गहुँको चाहिँ कुटेर राखेको छ भने यो चाहिँ भैँसी बस्ने वासस्थान हो भैँसीको। राति त्यो सफाइ हुँदैछ, त्यो गोबर फाल्दै हुनुहुन्छ उहाँ एकजना लेडिजले। अवश्य पनि हेरिदिनु होला। अनि गोबर यसरी बाहिर ल्याएर फालिन्छ र सफा राखिदिन्छ। अनि गुइठाहरू जलाइएर त्यहाँ मच्छरहरू भगाइएको हुन्छ।
रातिको लागि प्रबन्ध गरिएको हुन्छ र यसरी भैँसीहरूलाई पाल्ने काम हुन्छ साथीहरू। र दुध, मासु उत्पादन यहीँ निर्भर छ। किसानहरूको मेहनतले हामीलाई पुर्याइदिएको छ। उहाँ किसान हुनुहुन्छ, स्वावलम्बी किसान। यहाँको एरियाको जग्गा धेरैजसो उहाँको नै हो। उहाँ एकदम मेहनती हुनुहुन्छ। अहिले दाना पानी गरिरहनु भएको छ, गराइरहनु भएको छ वस्तु भैँसीहरूलाई। अनि बाख्राहरू पनि त्यहाँ छन्, हेर्नुहोला भन्दै अहिलेलाई भने यो कन्टेन्टबाट बिदा लिन चाहन्छु। Okay, bye.